पत्रकारले क्यामेरा चाहिँ गरेको छ, त्यो पनि होइन नि त। त्यस कारणले म टेन्सनमा पनि थिएँ, मान्छे टेन्सनमा हुन्छ होइन। बाई the way भनौँ न, यसरी मिडियामा चाहिने नचाहिने कुरा अर्काको चरित्र हत्या गर्ने किसिमले ल्याउँदाखेरि भोलि कसैको ज्यान तल माथि भने मिडियाले जिम्मा लिने कि नलिने? भोलि खैर के हुनसक्छ होइन। हिजो मेरै कपडा सहित बोकेर आउनुभएछ काठमाडौँ, मलाई माछा पोखरी, काठमाडौँको माछा पोखरी आएपछि मलाई फोन गर्नुभयो होइन, फोन गर्नुभयो। अनि चाहिँ म आएँ भन्नु, कहाँ आउनुभयो तपाईँ भने म माछा पोखरी आएँ भने कहाँको माछा पोखरी? माछा पोखरी त नुवाकोटमा पनि छ होइन। अनि होइन म काठमाडौँको बालाजुको माछा पोखरी आएँ भन्नुभयो। ल ठिकै छ त, म आउँछु, बसेर बसौँला, चिया खाएर कुरा गरौँला। अनि कहिले फर्किनु भन्दा होइन म त लुगा सुगा लिएर आइसकेँ, घरमा भनिसकेँ, चिठी जस्तो लेखेर आइसकेँ भनेर उहाँ आफ्नो तरिकाले आउनुभयो। फिर्ता जान मिल्दैन कि म मर्नु पऱ्यो भनेर त्यस्तो खालको चाहिँ कुरा। सबिता पनि मेरो श्रीमती हेर्नुहोस्, तपाईँले प्रश्न भन्नुपर्दा सबिता मेरो श्रीमती हो, अझ ऊभन्दा पनि अगाडि हो कि, ऊभन्दा पनि अगाडि हो सम्बन्ध होइन, सम्बन्ध मेरो उसको भन्दा पनि अगाडि, कानुनी हिसाबले भन्दा ऊ अझ त्यसलाई जेठी भन्छ के भन्छ समथिङ, त्यसरी जानुपर्ने हुन्छ होइन। त्यस कारणले अनि उसलाई पनि अब क्लियर भयो होइन। सबभन्दा ठुलो चाहे जेसुकै होस् होइन, चाहे सबिता बबिता रबिता जेसुकै यो सम्बन्ध रहेन। मैले मर्द छोडाको 10वटा हुन्छ भने जस्तो हो, मैले मिलाएर राख्ने नराख्ने, कसैलाई मैले अलपत्र पारेर कसैलाई ए प्रेग्नेन्ट बनाएर हिँड्ने भाग्ने उ गर्ने छोड्ने उ गर्ने दुःख दिने मेरो त्यो नियत छँदा पनि छैन र गर्दा पनि गर्दिनँ, त्यो पनि होइन। र सस्पेन्डमा थियो, क्लियर गरेको थिइनँ, लुकाएर राखेको थिएँ, क्लियर गरेको थिएँ।
क्लियर गर्नुभएको थिएन, लुकाएरै राख्नुभयो।
अनि यता चाहिँ बरु सोध्थ्यो सबिता भनेको के हो भनेर भन्थ्यो, सबिता कोही होइन भनेर यता पनि टार्थेँ मैले है, यो कुरा चाहिँ फेरि यो चाहिँ बोल ए कोही होइन भनेर भन्थेँ। उसले चाहिँ त्यसलाई टार्गेट बनाइरहेको थियो सबितालाई होइन। भनेपछि आज म भन्न बाध्य भएँ। जस्तो सबिता पकाएर खाना खाएर चाहिँ सुतेको, म छस्याङ्ग भएँ, के गर्दैछ भनेर अलि हल्का निन्द्रामा चाहिँ म बिउदिन खोजेको थिएँ, डोरी घाँटीबाट छिराएर सोध्नु भयो भने मिडियाहरूले जसले अहिले उचाल ल्याउनु भएको छ सोध्नु भयो भने हो कि भनेर घाँटी मुनितिरबाट डोरी छिराएर कस्नलाई ठिक्क भयो डोरी के मलाई होइन, यो किन यो गर्न लाग्यो भने मलाई त तँलाई मारौँ मारौँ लाग्छ, मलाई त 2-3 महिना भइसक्यो, मलाई के 5-6 महिना 7 महिना भइसक्यो, मलाई मार्नु मन छ।
सबिता तपाईँलाई
धेरै समस्याहरू झेलिसके पछाडि बल्ल मान्छे त्यो डिसिजनमा पुग्छ कि, एउटा कुरा त्यसरी बुझ्नु होला। त्यस कारणले जो अहिले चाहिँ जो आइरहेको म आफैलाई थाहा छैन, मलाई थाहा छैन म साइली हो कि माइली हो कि भनेर भन्छ, तर युट्युबले त्यसलाई थम्बनेल र टाइटल बनाएर साइली भनेर कसरी प्रमाणित गर्यो, कसरी प्रमाणित गर्यो?
दर्शकवृन्द, समाजमा भएका विकृति विसङ्गति विरुद्ध आफ्ना बुलन्द आवाजहरू पस्किँदै आउनुभएका चर्चित नायक हरि उदासी हामीसँग हुनुहुन्छ। हिजो मात्रै हरि उदासीप्रति लक्षित गरेर विभिन्न टीका टिप्पणी सहितका भिडियोहरू बाहिर आएका छन्। यथार्थ के हो त भनेर बुझ्न हामी लामो प्रयासपछि हरि उदासीजीसँग कुराकानी गर्न समर्थ हाम्रो एउटा मिलेको छ संजोगवश, उहाँसँग कुराकानी गर्छौँ र यथार्थ के हो भनेर दर्शकहरूले खोजिरहेको विषयलाई कोट्याउने प्रयास गर्नेछौँ। हरिजी, सम्पूर्ण मिडियामा स्वागत छ।
Thank you so much, नमस्कार।
जस्तो हिजोको भिडियोलाई हामीले अलिकति हेर्दाखेरि दुईजना बच्चासँग एकजना महिला आएर म चाहिँ उहाँको साइली हो कि काइली श्रीमती होइन, त्यसमा पनि बच्चाहरूले खाना खान पाएनन्, नुनसँग भात खानु परिरहेको छ भन्ने भिडियो सार्वजनिक जुन भएको छ, ती महिला को हुन्बाट जान्छु म पहिले।
अब सुन्नुहोस्, अब मेरो पर्सनल लाइफ, मेरो पारिवारिक कुरा अथवा मेरो व्यक्तिगत कुराहरूलाई त्यो चाहिँ म को हुँ समाजमा, मैले के गरिरहेको छु, मेरो आइडी के हो, यी कुराहरू दर्शकलाई पनि थाहा छ, तपाईँलाई पनि थाहा छ। र यी पारिवारिक कुरा ल्याएर तपाईँहरू सामु विज्ञापन गर्न जरुर पनि थिएन होइन। अब कुरा कोट्याइसके पछाडि जब भिडियो आइसके पछाडि म केही कुराहरू बोल्न बाध्य पनि छु र बोल्छु पनि होइन। अब ती महिला को हुन् भन्दाखेरि यसरी एक्कासी जस्तो दुईवटा बच्चा लिएर चाहिँ मिडियामा आएपछि पक्कै कसैको हिम्मत हुँदैन म कसैको श्रीमती भन्ने, श्रीमती हुन्, त्यो दुईवटा बच्चा पनि हो। र कसरी के भन्ने कुरो त्यो स्टोरीका कुराहरू गर्छु म। कहानी त लामो छ होइन, उहाँको नुवाकोट हो होइन, घर माइती भनौँ होइन।
घर चाहिँ
अनि अब त्यहाँ चाहिँ जस्तो मेरो प्राय सुटिङहरू त्यहाँ हुन्थ्यो होइन। उहाँ आफै सम्पर्कमा आउनुभयो, त्यही पनि उहाँसँग सम्पर्क होइन, उहाँको सानीमा मार्फत उहाँ आफै सम्पर्कमा आउनुभयो, धेरैपल्ट कलहरू गर्ने यताउति गर्नुभयो। अनि म एकपल्ट नुवाकोट पनि पुगेको थिएँ। नुवाकोटमा अब मेरो एउटा बानी चाहिँ के बुझ्नुहोस् भनेदेखि जतिसुकैसँग मेरा फ्यानहरू पनि छन्, धेरै छन्, केटी साथीहरू पनि छन्, केटा साथीहरू पनि छन्, मेरो अनैतिक कार्य र अनैतिक मेरो उद्देश्य चाहिँ हुँदैन होइन। उहाँलाई भेटेँ, आएँ, सकियो। अनि उहाँ चाहिँ एकपल्ट के गर्नु भनेदेखि कपडा सहित बोकेर आउनुभएछ काठमाडौँ। मलाई माछा पोखरी, काठमाडौँको माछा पोखरी आएपछि मलाई फोन गर्नुभयो होइन, फोन गर्नुभयो।
अनि चाहिँ म आएँ भन्नु, कहाँ आउनुभयो तपाईँ भने म माछा पोखरी आएँ भने कहाँको माछा पोखरी? माछा पोखरी त नुवाकोटमा पनि छ होइन। अनि होइन म काठमाडौँको बालाजुको माछा पोखरी आएँ भन्नुभयो। ल ठिकै छ त, म आउँछु, बसेर बसौँला, चिया खाएर कुरा गरौँला, अनि कहिले फर्किनु भन्दा होइन म त लुगा लुगा लिएर आइसकेँ, घरमा भनिसकेँ, चिठी जस्तो लेखेर आइसकेँ भनेर उहाँ आफ्नो तरिकाले आउनुभयो। फिर्ता जान मिल्दैन कि म मर्नु पऱ्यो भनेर त्यस्तो खालको चाहिँ कुरा गर्नुभयो।
वान साइडेड लभ हिसाबले सरसामानै बोकेर आउनु।
त्यो हिसाबले आउनुभयो, झोलामा कपडै बोकेर आउनुभयो। अनि मेरो आत्माले अब के गर्ने, के गर्ने, मर्दियो भने के गर्नु? ओके, अब भगवान् कसम मैले उनीमाथि हातपात गरेर कुनै दुर्व्यवहार गरेर त्यस्तो खालको भएर उनी बाध्य भएर आएकी पनि होइन, होइन, मेरो मम्मी कसम, हेर्नुहोस् है म भनिदिन्छु होइन। त्यस कारणले आइसकेपछि ठिकै छ, आइसके पछाडि मैले अब के ढङ्गले राख्नुपर्ने, आइ त सकी एउटा नारी हो होइन। आइसके पछाडि हो मैले आफ्नो तरिकाले राखेँ, आफ्नो हो म यहीँको बासिन्दा भए पनि मिलाएर यताउति गरेर के ढङ्गले मैले क्रस गरेर यताउति मैले राखेँ, बस्नुभयो, दुईवटा नानी पनि भयो। अब त्यसपछि बखेडा उहाँको दिनका दिन बखेडा चाहिँ सुरु हुने, जहिले पनि, अहिले पनि बखेडै छ, अहिले पनि 24 घन्टा खटेर के गर्छस् रे? म मिडियामा काम गर्ने मान्छे हुँ होइन, त्यहाँमाथि मेरो च्यानल पनि छ, चलचित्रमा तपाईँलाई थाहै छ चलचित्रमा कसरी खट्नुपर्छ, के गर्नुपर्छ, डाइरेक्टरको भूमिका पनि निभाउँछु म, डाइरेक्टर भूमिका लास्ट our movie release नहुने जस्तो पनि हो। त्यति मात्र म चलचित्रको नायक पनि हुँ, नायक भनेपछि आफ्नो खालको मेन्टेन हुन्छ, आफ्नो खालको चाहिँ क्यारेक्टरमा त्यो अनुसारको प्लानिङ पनि हुन्छ, हरेक कुरा तपाईँलाई सबैलाई थाहै छ। त्यति मात्र नभएर पछिल्लो समयमा सामाजिक सञ्जालमा विभिन्न घटनाको विषयमा बोल्छु, त्यो कुरो पनि तपाईँलाई सबैलाई थाहै छ। अनि उहाँले पटक पटक एउटा मेरो अग्निकुण्ड भन्ने मुभी गर्नै भनेर फाइनल भएर बिहानी पख मिटिङमा गएँ, आएँ, खाना खाने बेला आएँ, मैले मोमो ल्याएको थिएँ बोकेर होइन, त्यति बेला बाग बजारमा है बस्थ्यौँ हामी, बाग बजारमा मोमो ल्याएँ, मोमो खायो, एकछिन पछाडि केटाहरूदेखि लिएर उहाँको आफ्नो परिवार आएर घाटाघुटु गरेर सामान सामान हाल्न थाले, झगडा भयो, डिस्कस भयो, कुटाकुट भयो। हेर्नुहोस् है, मलाई अब केही छैन, नराम्रो भएको पनि छैन, मेरा त्यो मेरो रुमको सामानहरू टोटल्ली लोड गरेर लिएर गएँ, टोटल्ली के टोटल्ली। त्यही भएर म त हजुर केही पनि छैन विवाद, के हो मलाई थाहा छैन, यिनीहरूको उस्याउँदो रहेछन् कि उस्याउने काम हो, केही पनि विवाद थिएन होइन।
विवाद केमा थियो? विवाद
अनि गयो, अनि यिनीहरूको प्लान के रहेछ भने कोरिया पठाउनु, अब यसलाई कोरिया पठाउँछु भन्ने खालको रहेछ। अब आखिर नागरिकता पनि बनाएको छैन, पासपोर्ट पनि छैन, केही पनि, कोरिया चाहिँ कसरी। अनि एउटा केटा चाहिँ खानासाना खुवाउने, अनि त्यो केटाले चाहिँ पुर्याउन जान्थ्यो अरे जसले कोरिया लान्छ भनेर। अनि मैले उसलाई बल्ल बल्ल छैन, त्यति बेला मेरो दुईवटा फोन पनि लग्यो, लुकायो, मैले घरका मान्छेलाई शङ्का गरेँ, फोनसहित लगी, त्यो पछि फोनसन के भने पछि त्यो थाहा भयो, म बिना सम्पर्कभन्दा बाहिर भएँ। बल्ल के के गरेर मैले सम्पर्क गरेँ, सम्पर्क गरिसकेपछि उसको दिदीको त्यो बौद्धमा दिदी बस्थ्यो, त्यहाँ गएर यता उता म त यहाँ त्यहाँ भन्ने उ गर्ने कोरियाको प्लानिङ रहेछ। अनि एउटा केटाले चाहिँ खानासाना खुवाइसकेपछि अब पुर्याउनु पनि जान्थ्यो अरे, एउटा रुम लिएर, जो कि ढोका चुक्ले नहरूमा लगेर हालिदिएर रहेछ उनीहरूको आफन्तले। अनि मैले भने त्यो त यस्तो गर्दाखेरि तेरो भोलि जे पनि हुनसक्छ, कोरिया कुन हिसाबले जाने कसो जाने भनेर भनेपछि उसलाई कन्भिन्स, ऊ कन्भिन्स भई आए। अब म आइन्दा म यस्तो गर्दिनँ भनेर भने फेरि त्यसको एक हप्तापछि झगडा सुरु भयो, त्यत्तिकै झगडा गर्ने हो कि झगडा। अब अहिले पनि मैले यस्तो कुरा गर्न बाध्य भएँ होइन। कुनै बेला तपाईँ ढुङ्गाले हान्ने, म त एउटा महिलालाई त पिट्न सक्छु नि त, दुनियाँलाई त ठोक्न सक्छु भने एउटा महिलालाई पिट्न सक्दिनँ। म बखडा गर्न चाहन्न, बेइज्जत गर्न चाहन्न, वरिपरि चाहिँ त्यस्ता खालको कुराहरू बेइज्जत होला भनेर म त्यो कुरालाई कन्ट्रोल गरेर बस्थेँ। कहिले फोनको सेटले हानेछ, मेरो चाहिँ एक महिनासम्म यत्रो खुट्टा भएको थियो सुटिङमा, मैले त हेर्न सक्नुहुन्छ सुटिङमा भिडियो छ, मेरो चाहिँ आमाले बोलेको डाइलग आमा म लडेँ भन्ने छ होइन। अनि एक दिन म भर्खर धेरै भएन, जस्तो अलि समय होला, 8000 रुपियाँ लिएर गएर बेलुका मासु लिएर गएर आफैले पकाएर, म आफैले के पकाएर खाना खाएर चाहिँ सुतेको, म छछ्याङ्ग भएँ, के गर्दैछ भनेर अलि हल्का निन्दामा चाहिँ म बिउदिन खोजेको थिएँ। डोरी घाँटीबाट छिराएर सोध्नु भयो हुन्छ मिडियाहरूले, जसले अहिले उचाल ल्याउनु भएको छ सोध्नु भयो हुन्छ हो कि भनेर, घाँटी मुन्तिरबाट डोरी छिराएर कस्नलाई ठिक्क भयो डोरी के मलाई होइन, यो किन यो गर्न लाग्यो भने मलाई त तँलाई मारौँ मारौँ लाग्छ, मलाई त 2-3 महिना भइसक्यो, मलाई के 5-6 महिना 7 महिना भइसक्यो, मलाई त मार्न मन लाग्छ, मारिदिने हो भयो, मार्न त अनि तँलाई मारेर समाधान हुन्छ मारेर चाहिँ भने त्यो खालको त्यो मिडियाले जुन मिडियाले उचालेर ल्याएको छ त्यो मिडियाले सोधे हुन्छ यो प्रयास हो कि होइन भनेर उइसँग सोध्नुहोस् होइन।
तपाईँलाई
यो पटक पटक कहिले चाहिँ के मुख छोडेको छ, कहिले के गरेको छ, अस्ति हात घाउ भाउ यत्रो भएको थियो मेरो औँलो टोकेर, केही पनि छैन होइन भएको होइन। अहिले पनि मलाई यो मिडियाबाजी मलाई केही पनि थाहा छैन होइन। म गएको थिएँ आफ्नै चाहिँ तरिकाले, म चाहिँ मासु नै म जाँदाखेरि प्रायः परिवार हो, मासु नै लगेर गएको हुन्छु होइन। मासु लिएर गएर खाना चाहिँ उसैले पकाई खायो यताउति, त्यो पनि मलाई थाहा छैन। भोलिपल्ट पनि मजाले चाहिँ खानपान गरिसके पछाडि मलाई त मिडियाहरूको फोन आउँछ, यस्तो यस्तो भनेर भन्छ। म त छक्कै पनि सरप्राइज, मलाई यस्तो कुनै दाउडै छैन भनेपछि पटक पटक म त्यो फेरि अनि उसको के रहेछ नि, ऊ डिस्कस मजाले गर्ने, डिस्कस गर्ने, झगडा गर्ने, अनि म बोल्दिनँ, नबोल्दा के भयो अरे, मैले गल्ती गरेको भएर मेरो कमजोरी भएर म नबोल्या भन्दो रहेछ। म त्यो नबोलेको होइन, म एउटा सामाजिक मान्छे हो, मलाई दुईजना मान्छेले चिन्छन्, पब्लिक फिगर हो। म त्यहाँ कराउँदाखेरि चारजनाले बाहिरबाट हेर्छन्, हो को कराउँदैछ, हरि उदासी कराउँदैछ, यस अर्थले म कराउँदिनँ, बोल्नु पनि भएन। पब्लिकको फिगर पब्लिक फिगर भएपछि म आफ्नो म त धेरै कुरा ध्यान दिनुपर्ने हुन्छ, म त्यहाँ बोल्न पनि भएन, कराउनु भएन, चिच्याउनु भएन।
धेरै कुरालाई ध्यान दिनुपर्ने अवस्था।
त्यसको अर्थ चाहिँ उसलाई के हुँदछ, त्यो हुँदैछ। त्यस कारण जति पनि अहिले मिडियाले ल्याउनु भएको छ, हिजो होइन, म हिजो आवेशमा बोल्नु पनि पऱ्यो होइन, मैले नै बोलेर उहाँहरूले हिजोको दिनमा रोजीरोटी गर्नु पनि भएको नि, अझै पनि बोलिदिन्छु। राति 12 बजे खाना खाएर सुत्ने बेला पनि हरि सर आइदिनु पऱ्यो, बोलिदिनु पऱ्यो भन्दा म गएकै हो होइन। ती साथीहरूलाई मैले केही हानि पुर्याएको पनि छैन, मेरो दुश्मनी पनि छैन। कम्तीमा मेरो सोधाइ के रह्यो भने तपाईँहरूले यस किसिमको आइसके पछाडि कम्तीमा एकपटक मलाई इन्फर्मेसन गर्नु। हरि त हरि टाढाको मान्छे होइन नि त, बाहिर पब्लिकले त 5 मिनटमा चाह्यो भने मलाई भेट्न सक्छ भनेदेखि त म त तपाईँहरूसँगै बोलिरहेको मान्छे हो नि त, तपाईँहरूसँगै बोलिरहेको 5 मिनट तपाईँहरूलाई इन्टरभ्यू भन्दा म आएको छैन, उपस्थित भएको छैन, म तपाईँहरूसँगै भएको मान्छेलाई मलाई 5 मिनटमा पनि भेट्न सकिन्छ नि भनेपछि उहाँहरू के म सर्वसाधारण भएर बेपत्तै लापत्तै भएर गएको, परिवारलाई बिचल्ली पारेर गएको भए चाहिँ ए हो हरि उदासी त कहाँ बेपत्तै भयो भनेर खोज्नु पऱ्यो, तपाईँले पनि खोजिदिनु पऱ्यो मिडियाले, म त यहीँ छु त, यहीँ छु के भनेपछि कम्तीमा एक वचन मलाई सोध्नु पर्थ्यो कि पर्दैन थियो। एउटा कुरा यो। र अनि अर्को कुरा जो टिका टिप्पणी भनेर बजारमा आइरहेछन्, बोलिरहेछन् मेरो बारेमा होइन, जसको आफ्नो एउटा नेपाली उखान छ नि, आफ्नो जिउमा के हिँडेको नदेख्ने, भैँसी हिँडेको नदेख्ने, अर्काको आङमा जुम्रा देखिने, खोतल्दै गयो भने हरेक मान्छेहरूको कर्तुतहरू भेटिन्छ, हरेक मान्छेहरूको कमजोरी भेटिन्छ, कमजोरी बिनाका मान्छेहरू हुँदैनन् होइन। हरेक मान्छेको के जसले अहिले म कमेन्ट लेख नि हरि उदासी भन्ने कोही चोर रहेछ, अझ हरि उदासी भनेको यस्तो भन्छ, त्यसको पनि हेर्नुपर्छ आफै हो त्यो जसले कमेन्ट लेख्छ त्यसका पनि कमी कमजोरी हुन्छन्, गलतहरू हुन्छन्। ती कमी जस्तो हो, खैर हो, मैले कसैलाई चाहिँ दुनियाँको कसैलाई चाहिँ मैले चाहिँ प्रेग्नेन्ट बनाएर छोडेर हिँड्ने, कसैलाई चाहिँ शोषण गर्ने, नारीमाथि दमन गर्ने या गर्दै भयो भने त मेरो हो, म गलत रहेछु भनेर भन्ने हो। कतिपय व्यवहारिक कुरा पनि बाध्यताको कुरा हुन्छन्। मान्छेले बिहे नि तिनवटा चारवटा दुईवटा भन्ने त्यत्तिकै गर्दैन, रहरले गर्दैन, त्यसभित्र धेरै समस्याहरू हुन्छन्। धेरै समस्याहरू झेलिसके पछाडि बल्ल मान्छे त्यो डिसिजनमा पुग्छ कि एउटा कुरा त्यसरी बुझ्नु होला। त्यस कारणले जो अहिले चाहिँ जो आइरहेको म आफैलाई थाहा छैन, मलाई थाहा छैन म साइली हो कि माइली हो कि भनेर भन्छ, तर युट्युबले त्यसलाई थम्बनेल र टाइटल बनाएर साइली भनेर कसरी प्रमाणित गर्यो, कसरी प्रमाणित गर्यो होइन। त्यस कारणले हरेक मलाई युट्युबसँग सोधाइ छ, हरि उदासीले बोलेर हिजो तिमीले रोजीरोटी खाएको मान्छे आज मसँग के रेसिपी साधेर तिमीले यो काम गरेर मलाई बिना इन्फर्मेसन एक वचन पनि नसोधिकन यो ढङ्गले तिमीहरू एक्सपोज गर्यौ, कानुन लाग्छ तिमीहरूलाई, यो कुरो थाहा छ कि छैन होइन। हामी कानुन चाहिँ एउटा चाहिँ लयरको स्टुडेन्ट हो म होइन, कानुन मलाई नै थाहा छ होइन। त्यस कारणले यो ढङ्गले उहाँहरू जानुभएको छ। अर्को कुरा जातका कुराहरू पनि प्रश्न केही उठाइएका रहेछन्। जात भने के हो थाहा छ तपाईँलाई जातका विषयमा होइन? मैले उदासी लेखेँ, बिरासी लेखेँ अथवा के लेखेँ, यो त मेरो पर्सनल कुरा हो होइन। मेरो खोतल्न पनि जरुरी छैन, पोइन्ट गर्न पनि जरुरी छैन, न तपाईँलाई गर्न मिल्छ मैले होइन, जरुरी छैन नि कसैलाई पनि मैले पोइन्ट गर्नु। यो मुद्दा बुझेका छन् कि छैनन् साथीहरूले होइन, यो मुद्दा कतिसम्म गहिरो छ भन्ने कुरो त थाहा होला यी कुराहरू होइन। खैर जेसुकै होस्, जेसुकै जात होस्, चाहे उच्च होस्, चाहे निच होस्, चाहे अगाडि होस्, चाहे पछाडि होस्, चाहे दायाँ होस्, चाहे बायाँ होस्, चाहे जुनसुकै यो सरकारको विषय रहेन, एउटा कुरा यो कुरा पनि पोइन्टेड कुरा छ। र अर्को जति पनि बोल्नु भएको छ, टिका टिप्पणी आइरहेको छ नि मेरो विरुद्धमा बोल्नेहरू होइन, आजदेखि आइन्दा होइन, आजदेखि आइन्दा तपाईँहरू यो ढङ्गले बोल्नु भनेदेखि भोलि तपाईँले मुख बन्द गर्नु भएन भनेदेखि मैले कानुनी पाटोमा जानुपर्ने हुन्छ, कानुनी बाटोमा होइन। मान्छेले यसो गर्दा हेर्नुहोस्, यसो गर्दा चोरी औँला ठडिन्छ, चार औँलाले आफूलाई यो तिनवटा औँलाले आफूलाई इन्डिकेट गरिरहेको हुन्छ कि के हो भनेर। त्यस कारण यी कुराहरू पनि त्यसमा जोडिएका छन्। भोलि तपाईँहरूका कुरा पनि कर्तुत गरेर खोतल्न नपरोस् होइन। हुन त मलाई जरुरी छैन म कसैको जिन्दगीमा कसैको कसैको कतिवटा बुढी छ, कसले के खान्छ, के लाउँछ, सम्पत्ति कतिवटा छ, घर कस्तो छ भनेर कसैको व्यक्तिगत जीवनमा अहिलेसम्म कुनै पनि सामाजिक विषयमा वस्तुमा बोल्दाखेरि धेरै मिडियाहरूले मलाई प्रश्न गर्दा पनि नाम भन्नुहोस् ठ्याक्कै भन्दाखेरि म नाम भन्दिनँ भन्ने व्यक्ति मै हो नि त होइन। म कसैको चरित्रमाथि अथवा कसैलाई टोकेर म सामाजिक कुरा गर्छु, समग्रमा कुरा गर्छु। त्यो एउटा पोइन्टलाई अथवा एउटा सब्जेक्टलाई समग्रमा मैले कुरा गर्ने व्यक्ति हुँ म। भनेपछि कसैको व्यक्तिगत विषयमा मैले बोलेको पनि छैन र बोल्दा पनि बोल्दैन। भनेपछि आज हरि उदासीको विषयमा बोल्ने अधिकार कसले दियो, यो पनि मलाई यो पनि प्रश्न गर्छु।
जस्तो हरिजी, हाम्रो पनि ठ्याक्कै सोच के हो भने हामी पारिवारिक मामलाभित्र छिर्ने हाम्रो जमर्को पनि होइन, तर प्रश्न उठिरहँदा एउटा चाहिँ तपाईँले श्रीमती स्वीकार गरिसक्नु पनि भएको छ होइन।
हजुर
र अर्को कुरा ती बच्चा बच्चीले त्यो भिडियोलाई हेर्दाखेरि एउटा नुनसँग भात खानुपर्ने अवस्था छ भनेपछि त्यसको लागि पनि तपाईँका केही कदमहरू त अब अगाडि बढ्छन् होला।
होइन होइन, तपाईँ त्यो गलत हेर्नुहोस्। अब जसले मासु लिएर गएर खुवाउँछ होइन, एउटा कुरा हरी उदासीको लेभल त्यतिसम्म गिरेर तल पुगिसकेको छैन कि एकदम होइन। म यहीँको रैथाने हुँ, हिँड्न पनि हिङ मान्नुको टालो छ भनेर भन्छन् होइन। होला, सुख दुःख गर्दै भन्दै लाँदा कुनै दिन तातो पानी तताएर खानुपर्ने स्थिति होला, त्यो पारिवारिक कुरा हो कि, त्यो घरभित्रका कुरा हुन् कि। तातो पानी तताएर खानु परे पनि त्यो समस्या हो नि त होइन। त्यो अब अहिलेको स्थिति तपाईँलाई थाहा, लकडाउनले पेलेका कुराहरू, मेरो चलचित्र जो लकडाउनभन्दा अगाडि चलेको 75 लाख रुपियाँको लगानी भएको चलचित्र 75 पैसा पनि लिएको छैन। ठाडै दोमालमा मेरो 30% सेयर छ, म आफै इन्भल्भ छु, अझ त्यो बाहेक नै 30% सेयर छ, त्यो पनि 1 रुपियाँ आएको छैन। अब अहिले मिडियामा कुदिरहेको छु, मिडियाबाट तपाईँ पनि मिडियाकर्मी, तपाईँलाई थाहै छ, च्यानलबाट के पैसा आउँछ भने तपाईँले त्यो थाहा, बल्ल त्यसलाई मैले ग्रो गरिरहेको छु, त्यो एउटा कुरा। र अर्को चलचित्र बनेको अवस्था छैन, अब हलहरू बन्द हुने क्रममा छन्, बन्द हुने के बन्द भइसके होइन। त्यो अर्को टेली चलचित्र छ, टेली चलचित्रमा के आउँछ र तपाईँको विज्ञापन छैन, टेलिभिजन बन्द विज्ञापन छैन। अब भ्युवर्सको हिसाब गर्नु भन्छ नि 500 200ले हेरे हुन्छन्, त्यो भ्युवर्सबाट के पैसा आउँछ र भनेपछि उल्टो लगानी छ यहाँ, उल्टो लगानी भएको छ, उल्टो दुनियाँको लगानी छ। म आफै स्वयं पनि ऋणधनमा छु, त्यसो भनेपछि मेरो स्थिति के होला? त्यस कारणले मैले जे सक्छु, जस्तो सक्छु, जस्तो खुवाउन सक्छु, जस्तो लाउन दिन सक्छु, त्यो कुराहरू स्वीकार्य हो। र लाउन र खाना दिन सक्दैन भने मिडियामा जानु भन्ने कतिसम्म उचित कुरा हो होइन। भोलि आज त कसैले सहयोग उठाएर 10,000 देला, मैले मान्छु, यो पनि सुनेको छु मैले होइन, 10,000 देला, तर भोलि त चल्दैन होइन। बदनाम त हरि उदासीको हो मात्र। युट्युबको एउटा इन्टेन्सन के देख्यो भने हरी उदासी चर्चाको शिखरमा छ, यसलाई तल कसरी झार्ने, यसलाई तल कसरी खसाल्ने भन्ने यति मात्र इन्टेन्सन, त्यति मात्र देखेँ कि मैले।
हरिजी, ठिक छ, तपाईँले आफ्नो परिवारलाई सम्हालेर पनि लिएर अगाडि बढ्नुहुन्छ यहाँदेखि उताका दिनमा पनि भन्ने हामीले महसुस पनि गरेका छौँ। हाम्रो चाहना पनि त्यही नै हो होइन, किनभने दुःख कसैलाई नपरोस् भन्ने हाम्रो पनि एउटा लक्ष्य रहन्छ।
हजुर
त हामी लगभग थोरै अन्त्य अन्त्यको अवस्थामा आउँदै जाँदा तपाईँमाथि अर्को प्रश्न चिन्ह उब्जिएको थियो, सविता भट्टराईसँगको सम्बन्धको विषयमा के हो भन्ने धेरै दर्शकले चासोको विषय राखिरहेका छन्।
हजुर।
जबकि मान्छेहरूले साइली काइली अथवा भनौँ न चारवटा श्रीमती यावत कुराहरू आइरहँदा सविता भट्टराईसँगको सम्बन्ध चाहिँ के हो, अलिकति प्रश्न।
अब यो पनि म भनिदिन्छु होइन। अब तपाईँलाई एउटा कुरा तपाईँले खोतालिहाल्नुभयो, भन्न बाध्य पनि भएँ म होइन। जस्तो तपाईँको 4वटा र 5वटा 3टा भन्ने जो जसले मिडियामा आएर बोलिरहेछ ऊ नै कन्फ्युजन छ भनेपछि मिडियालाई कुन अधिकार भयो 4वटा श्रीमती भनेर टाइटल र थम्बनेल राख्ने, एउटा प्रश्न मेरो है। ऊ आफै कन्फ्युज छ कि छैन हेर्नु होला, भिडियो हेर्नु होला, भिडियो हेर्नु होला होइन, भिडियो हेर्नु होला, त्यो छ कि छैन, त्यो पनि एउटा मेरो प्रश्न होइन त्यो। र अर्को जहाँसम्म सविता भट्टराईको केस हो, वास्तवमा हेर्ने भनेदेखि जुन यो अहिले आएको महिला उहाँभन्दा अगाडिदेखि सविताको र मेरो सम्बन्ध हो। अब तपाईँलाई सिधा कुरो भन्नुपर्दा, किनभने हामी घरसँगै हौँ होइन। त्यो पनि फेरि सविताको पछाडि हात धोएर लागेको होइन, यो पनि बुझ्नुहोस्। फेरि मेरो घरमा आउने जाने हेर्ने गर्ने, मेरो भाइहरूसँग नम्बर माग्ने सोध्ने खोज्ने यी कामहरू हुँदो रहेछ सविताबाट पनि, सविताबाट होइन। ऊ यो होइन, यो होइन।
वान साइडेड लभ भन्नु
एउटा कुरा जतिसुकै चाहिँ भन्नुहोस् तपाईँ, म कहिले पनि त्यो केटीको पछाडि दगुरेर केटीलाई इन्टेन्सन राखेर केटीलाई शोषण गर्नु चाहिँ यो आज फलाना ठाउँ घुमाउन लैजाऊ भन्ने मेरो त्यो इन्टेन्सन टाइपको मान्छे पनि होइन। उहाँ आउनु हुँदो रहेछ, मेरै घरमा जाने, मेरो भाइहरूसँग मेरो नम्बर माग्ने सोध्ने, घरमा मेरो मम्मीहरूलाई भेट्ने उ गर्ने यावत कुरा सोध्न सक्नुहुन्छ है फेरि यो कुरा होइन। जतिखेर ऊ 8 क्लास नवीन ज्योति भन्ने बोर्डिङ स्कुलमा 8 क्लासमा पढ्थ्यो, उही नै हो, घरसँगै हो हाम्रो, मेरो पुरानो घर मेरो सीताबाईमाथि यहीँ नै हो, सँगै हो हामी होइन। भनेपछि लगभग 15 वर्ष 14 वर्ष समथिङ 15 वर्ष चाहिँ भयो। अनि त्यो होइन, त्यो पछि ऊ त पढाइतिर लाग्यो होइन। पढाइतिर लागेपछि अनि बिचमा यो अहिले जुन महिला आउनु भएको छ त्यो उहाँसँग मैले त्यो यो कुरा त अगाडि नै स्टोरी भनिहालेँ मैले होइन। त्यस कारणले अनि पछि उसलाई मैले यो कुरा भनेकै थिइनँ, यो जुन सवितालाई पनि म यो कुराहरू त्यस्तो खालको चाहिँ के चाहिँ सस्पेन्डमा थियो, क्लियर गरेको थिइनँ, लुकाएर राखेको थिएँ, क्लियर गरेको थिएँ।
क्लियर गर्नुभएको थिएन, लुकाएरै राख्नुभयो।
अनि यता चाहिँ बरु सोध्थ्यो सविता भनेको के हो भनेर भन्थ्यो, सविता कोही होइन भनेर यता पनि टार्थेँ मैले है, यो कुरा चाहिँ फेरि यो चाहिँ कोही होइन भनेर भन्थेँ। उसले चाहिँ त्यसलाई टार्गेट बनाइरहेको थियो सवितालाई होइन। भनेपछि आज म भन्न बाध्य भएँ, जस्तो सविता पनि मेरो श्रीमती हेर्नुहोस्, तपाईँलाई प्रश्न भन्नुपर्दा सविता मेरो श्रीमती हो, अझ ऊभन्दा पनि अगाडि हो कि, ऊभन्दा पनि अगाडि हो सम्बन्ध होइन, सम्बन्ध मेरो उसको भन्दा पनि अगाडि, कानुनी हिसाबले भन्दा ऊ अझ त्यसलाई जेठी भन्छ के भन्छ समथिङ, त्यसरी जानुपर्ने हुन्छ होइन। त्यस कारणले अनि उसलाई पनि अब क्लियर भयो होइन। सबभन्दा ठुलो चाहे जेसुकै होस् होइन, चाहे सविता बबिता रबिता जेसुकै यो सम्बन्ध रहेन। मैले मर्द छोडाको 10वटा हुन्छ भने जस्तो हो। मैले मिलाएर राख्ने नराख्ने, कसैलाई मैले अलपत्र पारेर कसैलाई ए प्रेग्नेन्ट बनाएर हिँड्ने, भाग्ने, उ गर्ने, छोड्ने, उ गर्ने, दुःख दिने मेरो त्यो नियत छँदा पनि छैन र गर्दा पनि गर्दिनँ, त्यो पनि होइन। र अहिले अधिकारको रूपमा ऊ पनि आएको छ भनेपछि अब मिलेर बस्ने कि राम्रो काम गर्ने कि राम्रो कुरो गर्ने कि भोलिको फ्युचर बनाउने कि या आएर मिडियाबाजी गर्ने, दुनियाँ गर्ने, यो कुरा हो नि त।
जस्तो तपाईँले चाहिँ के सोच्नु भएको छ, अब मिलेर हामी बस्छौँ, जे जस्तो छ मिठो मसिनो बाँडेर खान्छौँ भन्ने किसिमको तर्कबाट अगाडि जानुहुन्छ अथवा कानुनी
अहिलेसम्म यसरी गएको त, अहिलेसम्म यसरी गएको त, अहिलेसम्म यसरी गरी गएको सोद्धा हुन्छ। तपाईँले पनि त्यो जो आइरहेछ त्यो मिडियामा उसलाई पनि सोद्धा हुन्छ, मैले गरेको थिएँ कि थिएन, हेरेको थिएँ कि थिएन, ती कुराहरू होइन। सधैँ एकनास हुँदैन नि। खोलामा खोला त चाहिँ साउनमा मात्रै भेल आउँछ, अघि त सुक्छ नै। भनेपछि मान्छेको कमाइ र मान्छेको जिन्दगीको कुनै टुङ्गो हुँदैन। कहिले धेरै कमाइ होला राम्रो मिठो खाउँला, कहिले कम कमाइ होला नमिठो खाउँला, तातो पानी खाउँला। यी कुराहरू नि सबभन्दा ठुलो कुरो यी कुरा जुन मिडियामा आउने र मिडियाबाजी जो मिडियाका साथीहरूले पनि त्यो मिडियाबाजी गर्नुभएको छ, यो कुरा एकदम गलत छ। भोलि कानुनमा जाँदाखेरि, कानुनी पाटोमा जाँदाखेरि मैले भोलि हामीले सजाय भोग्नुपर्छ भन्ने कुरो उहाँहरूलाई थाहा छैन। अहिले यो ढङ्गले हरिदासलाई सिद्ध्याउने भनेर लाग्नु भएको छ। जसले अरूलाई सिद्ध्याउँछु भन्छ त्यो आफै सिद्धिन्छ, यो कुरा पनि कन्फर्म हो होइन। त्यस कारणले मैले यो ढङ्गले मैले स्वीकार्दिनँ भने पनि छैन, गर्दिनँ भने पनि छैन। मिल्ने हो, बस्ने हो, इच्छा लाग्छ भने। अब इच्छै लाग्दैन, बस्नै इच्छै छैन भने त बखेडा जे निकाले पनि भयो। कोही एउटा पूर्वतिर
कानुनी पाटोमा गएर जे जसरी हुन्छ अलग भएर बस्ने कुरा पनि सम्भव
त्यो हो। त्यस कारणले त्यो कारणले कोही पूर्व लाग्ने होला, कोही पश्चिम लाग्ने होला, त्यो आफ्नो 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 भर पर्ने कुरो। मिल्ने नमिल्ने, बस्ने नबस्ने त्यो आफैमा डिसाइडका कुरा हो। अब भन्ने खासै भन्ने हो भने त म यदि गलतै थिएँ भने म यत्रो एउटा इमेज बनाएको मान्छे, एउटा स्ट्राटेजी बनाइसकेको मान्छे, त्यसरी भिडियो एकाएक आउँदाखेरि त म गरेर ड्याङ्की ड्याङ चुट्थेँ होला नि त। केही गरिनँ त, होइन श्रीमती हो, गरिनँ, होइन गरिनँ, होइन होइन।
भने श्रीमती हो, तर हिजोका निर्माताहरूले चाहिँ होइन कि भन्ने भनौँ न एउटा स्वीकार्य योग्य होइन कि अहिलेको
म हिजो आवेशमा एउटा हुन्छ नि मान्छेको मुड हुन्छ कि, मुड हुन्छ यता गएको छ क्यामेरा तेर्सा छ, उता गएको क्यामेरा तेर्सा छ, चोरलाई खेदे जस्तो पत्रकारले क्यामेरा चाहिँ गरेको छ, त्यो पनि होइन नि त। त्यस कारणले म टेन्सनमा पनि थिएँ, मान्छे टेन्सनमा हुन्छ होइन। बाई the way भनौँ न, यसरी मिडियामा चाहिने नचाहिने कुरा अर्काको चरित्र हत्या गर्ने किसिमले ल्याउँदाखेरि भोलि कसैको ज्यान तल माथि भने मिडियाले जिम्मा लिने कि ल नि भोलि खैर के हुनसक्छ होइन। हिजो मेरै कुरा हिजो साथीहरूले मलाई छोडेनन्। हिजो चाहिँ भर्खर गफ गर्दा त जयकृष्ण आएको अरे, जयकृष्ण बस्नेत होइन, एकदम हामी नजिकका मित्र, नजिकका साथी, उसलाई हिजो टेन्सन भएछ। जब मलाई यो भइसकेपछि अब हरि उदासीले यो सन्की मान्छे हो, यसले जे पनि गर्छ भन्ने खालको उसलाई त्यो दिमागमा पसेछ र मलाई कहाँ हो म त्यहीँ आउँछु भनेर फलोअप गर्यो। राति 12-1 बजीसम्म जय र म हामी सँगै छौँ। अर्को एउटा मित्र चाहिँ निशान सिलवाल हुनुहुन्छ, उहाँ पत्रकार होइन, साथी हो, होइन साथी हो, होइन साथी हुनुहुन्छ होइन उहाँ पनि। अनि साथीहरूले मलाई हिजो छोडेनन्, साथीहरूले छोडेनन्, उनीहरूलाई हरि उदासी सन्की छ, यसले जे पनि गर्नु सक्छ, 5 मिनटमा के यसले कसैलाई मार्छ कि मर्छ, यो खालको उहाँहरूलाई फिलिङ भएछ र चाहिँ साथीहरूले मलाई 1 बजीसम्म छोड्नु भएन। एउटा मायाले त हो नि होइन। त्यस कारणले साथीहरूको माया पनि बुझ्छु, भावना पनि बुझ्छु, उहाँहरूलाई पनि सोद्धा हुन्छ, उहाँहरूसँग कुरा गर्नुभयो हुन्छ। हरि उदासी के प्रकारको मान्छे हो, दुनियाँका चाहिँ छोरीलाई भुँडी बोकाएर हिँड्यो कि, दुनियाँका छोरीलाई अलपत्र पारेर हिँड्यो कि, दुनियाँको छोरीलाई बम्बई लडेर बेच्यो कि, यी कुराहरू सोध्नुहोस्। त्यस कारणले सबभन्दा ठुलो कुरा मिडियाहरूले बोल्दाखेरि, सोद्धा गर्दाखेरि, सोद्धाखेरि हरेक कुरालाई ध्यान दिनुपर्ने हुन्छ होइन। हरि उदासी खेलाउन पनि होइन, हरि उदासी किरा फट्याङ्ग्रा पनि होइन, एउटा सामाजिकमा रूपमा आइरहेको मान्छे ऊ आफै पनि स्वयं विवेकशील हुन्छ नि यी कुराहरू होइन। त्यस कारण वान वे हुँदैन।
भनेपछि हरि चाहिँ जस्तो भनौँ न अब आवेशमा भएका गल्ती कमी कमजोरीलाई अब सुधार्दै अगाडि बढ्ने तपाईँको सोचलाई एकदमै हामीले पनि कदर गर्छौँ र यहाँलाई अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद। Thank you so much.